हेलो नमस्ते सम्पूर्ण युट्युब धौलागिरी युट्युब च्यानल हेरेर बस्ने हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू नमस्ते। हाल म युएईको शारजादेखि करेन्ट टाइमबाट म बस्ने रुमदेखि युट्युब च्यानलमा भिडियो रेकर्ड गर्दैछु। प्लिज लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नुहोला। आज मौसम धेरै खराब छ। बाहिर नेपालको न्युजहरू हेरेर बसिरहँदा विडम्बना लागिरहेको छ, धेरै दुःख लागिरहेको छ। यही बेलामा इन्डियाले चाहिँ हस्तक्षेप गरिरहेको छ पहिलो कुरा। दोस्रो कुरा कोरोनाले सताइरहेको छ, विश्वयुद्ध गरिरहेको छ कोरोनाले। यसको साथसाथमै घाउमा मलमपट्टि गर्ला भन्दा झन् घाउलाई झन् बल्झाउने काम गरिरहेको छ इन्डियाले। सो धेरै टेन्सन बढिरहेको छ। आज क्वारेन्टाइनमा बसेको पनि धेरै लामो समय भइसक्यो, धेरै नै बोरिङ भएर। यहाँ पनि यस्तो डेभलप कन्ट्रीमा यसरी राम्रोसँग गाडीहरू चलिरहेको छ। करेन्ट टाइम भएर पनि रातिमा चाहिँ करेन्ट टाइम छ, बन्द छ, दिउँसोमा चाहिँ खुल्ला छ, यसरी खुल्लम खुल्ला सबै गाडीहरू चलेको देखिरहन सक्नुहुन्छ हजुरहरूले। प्रधानमन्त्री कोली केपी शर्मा ओलीज्यू, देशमा छिटोभन्दा छिटो शान्ति लिनुहोस्, शान्त बनाउनुहोस्, सुन्दर र शान्त देश हामी नेपाली हौँ भनेर हरेक देशमा गएर हरेक देशले चिनाउन पाऊँ, हरेक देशले चिन्न पायोस्। धेरै नै सुन्दर नेपाललाई स्विजरल्यान्ड, अमेरिका, जापान, कोरिया अन्य अन्तर्राष्ट्रियसँग तुलना नगर्नुहोस्, मात्र नेपाललाई नेपाल बनाएर देखाउनुहोस्। यही नै छ हामी नेपाली जनताको आग्रह। प्लिज देशमा बन्द, हडताल, हत्या, हिंसा गर्नेवाला त्यही अनुसारको कानुन बनाउनुहोस्। हामी पब्लिक जनताहरूले पनि तपाईँले बनाएको कानुन मान्नै पर्छ। तपाईँहरूले नेपाल सरकारले देखाएको बाटो हिँड्नै पर्छ। यसकारण नेपाल सरकारलाई म के आग्रह गर्न चाहन्छु भन्दा कानुन गल्ती अनुसारको कानुन होस्, गल्ती अनुसारको सजाय होस्, देशमा भ्रष्टाचारी कम होस्, भ्रष्टाचारीको अन्त्य होस्। जसले भ्रष्टाचार गर्छ उहाँलाई चाहिँ हदसम्मको कारवाही होस्। हामीलाई पनि आफ्नो देशमा बसेर केही गर्ने मन छ, पीडा छ, के गर्ने? आफ्नै देशमा आफ्नो घर परिवारसँग बसेर कुटो कोदालो गरेर खान पनि गाह्रो गाह्रो धन्दै धेरै धेरै गाह्रो भइसकेको छ हाम्रो नेपालको स्थिति अनुसार। कहिले त भूकम्पको महामारी, कहिले त कोरोना, कहिले त इन्डियाको चपेटा, कहिले इन्डियाको नाकाबन्दी, यस्तै यस्तै पीडाहरूले धेरै नै सताइरहन्छ परदेशको ठाउँमा। नेपालमा कसैलाई के, नेपालमा केही आपद विपद पर्दा नेपालमा भन्दा छिटो हामी विदेश बस्नेहरूलाई चोट लागेको हुन्छ। किनकि हामीहरू आफ्नो देशको धेरै माया गर्छौँ, आफ्नो जनताको धेरै माया गर्छौँ, हेरिरहन्छौँ नेपालमा केही नहोस् भनेर दुई हात जोडेर भगवान्सँग प्रार्थना गरिरहेका हुन्छौँ। तसर्थ नेपाल सरकारले पनि यस्तै कदम चालिदिए अझै राम्रो हुन्थ्यो। यस्तै यस्तै सोच लिएर सबैले यस्तै सोच लिएर अगाडि बढ्दै धेरै राम्रो हुन्थ्यो। नेपाल सरकारले पनि अब भ्रष्टाचार गर्नेहरूले कहिले चाहिँ हाम्रो देशमा आपद विपद आइपर्ला र हामीहरूले चाहिँ भ्रष्टाचार गरौँला, हामीले चाहिँ ठग्न पाइएला, लुट्न पाइएला, चोर्न पाइएला, ढाँट्न पाइएला भनेर बाटो हेरेर बसिरहेका हुन्छन् जङ्गली ब्वाँसोहरूले जस्तो। तिनीहरूलाई नै अन्त्य गर्नु पर्यो। गरिब दुखी गरिबलाई मात्र कानुन लागू नहोस्, धनी बडाहरूलाई पनि होस्, ठुला ठुला कुर्सीमा बस्नेहरूलाई पनि होस्। यो फलानु हो भनेर चाहिँ नाम लिँदाखेरि चाहिँ कसैलाई पनि छुट नहोस्। फलानु मान्छे भनेर फोर्स लाएर, पावर लाएर मान्छेहरू चाहिँ छुट्ने, कुट्ने, हान्ने, हत्या हिंसा गर्ने उस परिचलन छ नेपालमा, एउटा फेसनको रूपमा भइरहेको छ। अघिल्लो साल 2019मा धेरै 5-6 महिनाको अन्तरमा धेरै दाजुभाइ तथा दिदीबहिनी चेलीबेटीहरूले अल्पायुमा अनावश्यक ज्यान गुमाउनु भयो। कसैलाई बाउले हत्या गर्यो, कसैलाई चाहिँ छोरी जेठाजुले हत्या गर्यो, कसैलाई बहिनीले हत्या गर्यो। हरेक घटनाहरू त्यस्तै घटनाहरू, कसै एउटा घरमा 8-9 जनाको हत्या पनि भयो। खै तिनीहरूलाई के कारवाही भइरहेको छ अहिलेसम्म? खै नेपालमा केही बनेको छ कानुन? खै अहिलेसम्म नेपालले यो उसलाई यस्तो अपराधीलाई भेटाएर सार्वजनिक गर ल गर्यो है भनेर चाहिँ अहिलेसम्म सुन्न पाएको छैन। तसर्थ हामी जनताहरू के आग्रह गर्न चाहन्छौँ भन्दा छिटोभन्दा छिटो देशमा रोजगार होस्, शान्ति होस्।
कल झगडा नहोस्। हामी नेपाली आमाको सन्तान हौँ सबै। त ठुलो त म धनी म गरिब नभनिकन जात विवाद जातीयता कुराहरूलाई अगाडि नबढिकन इन्डियाले त्यसै हेपेको छ, अरू अन्तर्राष्ट्रियले त्यसै हेपेको छ हामीलाई। हाम्रो नेपालमै मेजोरिटी छैन। तपाईँहरू आफू आफू 601मै खुट्टा तानातान गर्नुभएको छ, अनि कसरी हेप्दैन अरू देशले? बाबुराम भट्टराईले चाहिँ इन्डियाको सपोर्ट गर्ने, अनि चाहिँ केपी ओली शर्माज्यूले अब त्यसै गर्ने, अब प्रधानमन्त्रीज्यूले माननीयज्यू अब चाहिँ विद्या भण्डारीले उहाँलाई के को हेलिकप्टर चाहिएको छ अहिले? उहाँ चाहिँ जनताले चाहिँ गाउँ गाउँमा सिटामोल खानु पाएको छैन, उहाँहरू चाहिँ 40-50 करोडको हेलिकप्टर चढेर के गर्ने? मर्सिडिज बेन्ज जर्मनी गाडीहरू चढ्न पर्ने, सामान्य सामान्य इन्डियन टाटा कारहरू चले पनि हुन्छ। आखिर यात्रा गर्नु नै हो, किन देखाउनु छ, कसलाई देखाउनु छ, के गर्नु छ? जति सिम्पल भएर हिँड्नु त्यति अरू अन्तर्राष्ट्रियले तपाईँहरूको टिएफ गरिरहेको हुन्छ क्या, बुझ्नुभयो नि? यसकारण धेरै कुरा सोच्नुपर्ने छ नेपाल सरकारले, धेरै कानुनको विधाहरू बनाउनु छ। हामी जस्तो दुःखी गरिबलाई सधैँभरि अरूको देशमा श्रमिक बनाइरहन, हजुरलाई श्रमिकमा बेचिरहन कतिसम्मको रहर लाग्छ हजुरहरूलाई? यहाँबाट चाहिँ अब चाहिँ खाइ नखाइ गरेर चाहिँ रुपियाँ रुपियाँ जम्मा गरेर चाहिँ पठायो नेपालमा, रेमिटेन्सले चाहिँ तपाईँहरूले चलाइराख्नु भएको छ, अर्थतन्त्र रेमिटेन्सले चलाइराख्नु भएको छ। तर हामी आउँदाखेरि एउटादेखि अर्को मोबाइल ल्यायो भने, एक तोलादेखि दुई तोला सुन ल्यायो भने मरि मरि पसिनामा बिल्डिङमा झुन्डिएर काम गरेको पैसा चाहिँ यहाँ लिएर चाहिँ एयरपोर्ट लिएर आउँदाखेरि अब फालिन्छ, चार्ज लाग्छ, भन्सार लाग्छ, त्यस्तो हुन्छ। तपाईँहरू त्यसो गर्नुहुन्छ। नेपालबाट आउँदाखेरि एउटा अचारको डब्बाहरू, एउटा सुकुटीहरू, माछाको डब्बाहरू, यस्ता यस्ता चिजहरू लिएर आउँदा तपाईँहरूले फालिदिनुहुन्छ। यो अति एकदम अति नै भयो नेपाल सरकारज्यू। यस्ता यो चाहिँ कोही नभएको जात्रा हाँडी गाउँमा भने जस्तो तपाईँहरूले आफूले आफूहरूको लागि कानुन बनाउनु, हामी सोझा सादा जनताहरूलाई चाहिँ कानुन बनाउनु छ। नेपालमा नेपाली घर घरमै चाहिँ एउटा व्यक्ति पर फ्यामिलीमा एउटा व्यक्तिबाट चाहिँ कति कर लगाइरहेको हुन्छ, वार्षिक कर, मन्थली कर, पर डे कर, र पनि यहाँ आएर यत्रो रेमिटेन्स हामीले पठाइराखेको हुन्छौँ, र पनि तपाईँहरू चाहिँ त्यत्तिकै चाहिँ हामीलाई चाहिँ उ गर्नुहुन्छ। कसरी हुन्छ? प्लिज म दुई हात जोडेर बिन्ती गर्छु नेपाल सरकारज्यू, केपी शर्मा ओलीज्यू, तपाईँले संसार छोडेर जानुभन्दा अगाडि नै नेपाललाई संसार बनाएर, नेपाललाई नेपाल बनाएर छोडेर जानुपर्छ, ताकि तपाईँको स्वर्गमा बास हुन्छ। जय नेपाल, जय नेपाली आमा, जय सरकार।